हेलो एभ्रिवान, स्वागत छ सम्पूर्णमा फेरि पनि मेनेजरियल इकोनोमिक्सको अर्को नयाँ क्लासमा। हामी एकपछि अर्को गर्दै च्याप्टर 3लाई कन्टिन्यू गर्ने क्रममा छौँ र च्याप्टर 3लाई कन्टिन्यू गरिरहँदा हामीले ओल्ड is गोल्डका प्रब्लमहरूलाई सकाइसकेका छौँ र त्यसलाई भ्याइसकेपछि अथवा भनौँ ओल्ड is गोल्डका प्रब्लमहरूलाई सकाइसकेपछि एउटा एडिसनल प्रब्लमको रूपमा है, अथवा अहिलेसम्म नसोधेका तर सोध्न सक्ने सम्भावना चाहिँ बोकेका यसै च्याप्टरसँग रिलेटेड होइन केही प्रब्लमहरू हामी हेर्दैछौँ, ताकि इक्जामिनेसनमा अलिकति थोरै घुमाएर थोरै अप्ठ्यारो प्रकृतिका प्रश्न आइरहँदा अथवा यसै च्याप्टरबाट लङ क्वेसन्स आइदियो भने पनि तपाईँहरूलाई समस्या नहोस्, यसैको लागि हामी अभ्यास गर्दैछौँ है। ल अब हेर्नुहोस् त, आज मैले अर्को प्रश्न तपाईँहरूलाई स्क्रिनमा लिएर आएको छु र यो प्रश्न पनि खासै गाह्रो भन्ने चाहिँ छैन है। अब पहिलोचोटि देख्दा यहाँ गाह्रो गाह्रो विषयवस्तु जस्तो लाग्छ है, किनभने यहाँ इफिसियन्ट कम्बिनेसन्सका कुराहरू गरेका छन् अनि क्यापिटल लेबर रेसियोका कुराहरू गरेका छन् होइन, अनि प्राइस इन्क्रिज भयो अब के हुन्छ सोधेको छ, अनि प्राइस इन्क्रिज भएको छ त्यति बेला क्यापिटल लेबर रेसियो के हुन्छ। यी यावत प्रश्नहरूले एउटा यो प्रश्न पूर्ण भएका छन्। यी साना साना प्रश्नका संयोजनले यो एउटा विशाल प्रश्न बनिएको छ भने अब यसलाई हामी कसरी सम्बोधन गर्छौँ त, यो आजको भिडियोमा हामी जान्नेछौँ बुझ्नेछौँ है। ठिक छ, ल हेर्नुहोस् त साथी, यहाँ के भन्यो भन्ने कुरा, the production functions for Superlight Swell Boards Insurance Company is Q is equals to 20 K 0.5 L को पावर 0.5 with marginal product functions भनेको छ। अब यहाँ मार्जिनल प्रोडक्ट फङ्सन्स हामीलाई दिएको हो, एमपीके हुँदा के तल, एमपिएल हुँदा एल तल, हामीलाई थाहा छँदैछ। यसैलाई हामीले मार्जिनल गरेको, अब यहाँ मार्जिनल गर्नु परेन, एक स्टेप सजिलो बनाइदियो प्रश्नले है त। भनेपछि त प्रश्न त सजिलो पो रहेछ क्या हो होइन। अब ए नम्बरमा हेरौँ त साथी के भनेको छ, if the price of capital is $5 है per unit and the price of labour is $4 per unit, determine the expansion path for the firm भनेर भनेको छ। अब हामीलाई के भने यो ए नम्बरमा एक्सपान्सन पाथसम्म जानु है भनेर भनेको छ। अब एक्सपान्सन पाथसम्म जानु है भनेर भनेको छ भने एक्सपान्सन पाथसम्म हामी चर्चा गरौँ। अब हेर्नुहोस् त ए नम्बरमा के भनेको छ। ल ए नम्बरमा पहिले गिभन तानौँ। ल ए नम्बर भन्दा पनि पहिले गिभन भनेर तानौँ। गिभन त अब हामीले तान्नै पर्यो। गिभनमा हाम्रो एमपिएल दिएको छ। एमपिएल भनेको कति छ, 10 के को पावर 0.5 बाई एल को पावर 0.5 हो, यति हो। एल हुँदा एल तल। अब एमपिके पनि दिएको छ नि त। एमपिके भन्यो भने हाम्रो के हुन्छ, 10 के सरी 10 एल को पावर 0.5 बाई के को पावर 0.5। यो मार्जिनल भयो, के हुँदा के तल। अब यहाँनिर के दिएको छ भन्दाखेरि हामीलाई डब्लु ए नम्बरमा, अब है ए नम्बरमा डब्लु दिएको छ, जसलाई के भन्छ price of per unit capital, sorry price of per unit labour भनेर पनि हामी बुझ्छौँ। डब्लु is equals to के छ त, एउटा लेबरलाई कति दिने रे, एउटा लेबरलाई $4 हो, एउटा लेबरलाई $4। यो साट्यो, मिस्टेक मिसम्याच भयो भने पनि बिग्रिन्छ है। लेबर $4 र क्यापिटल छ हाम्रो $5 है। क्यापिटल भनेको त आर हो, क्यापिटललाई दिने हाम्रो कति डलर, $5। यसरी हामीले बुझ्नु पर्यो, ठिक छ। अब यो $4 त्यो अब निकाल्नु पर्ने छ एक्सपान्सन पाथ होइन त, एक्सपान्सन पाथ। त्यसो हो भने अब equilibrium conditions for expansion path भन्दाखेरि पनि भयो, optimal output optimal combinations for two input variable भन्दा पनि भयो, जे भन्दा पनि हुन्छ, इक्विलिब्रियम कन्डिसन्स मात्रै भन्दा हुन्छ, फर इक्विलिब्रियम भन्दा पनि भयो, फर एक्सपान्सन पाथ भन्दा पनि भयो, जे भन्दा पनि हुन्छ। ल प्रश्न यहाँ शब्द जे दिए पनि हुन्छ, फर एक्सपान्सन भनिदिनु, एक्सपान्सन पाथ, एक्सपान्सन पाथको लागि के हुन्छ, एक्सपान्सन पाथको लागि भन्नुहोस् त। एक्सपान्सन पाथको लागि भनेको MPL by MPK is equals to W by R हुन्छ। अब कतिपय साथीहरूले यसलाई उल्टा बनाएर पनि लेख्नुहुन्छ, यसरी लेख्न पनि सकिन्छ, एमपिके बाई एमपिएल, तर के राख्नु भने, के याद गर्नु भने तपाईँले के माथि राख्नुभयो भने आर माथि राख्नु पर्यो, किनभने क्यापिटलको पर युनिट कस्ट चाहिँ आर हो, होइन त? अनि लेबरको पर युनिट कस्ट भनेको वेजेस हो। त्यसो हुँदाखेरि यहाँ तल वेजेस राख्नु पर्यो। यति कुरा विचार गर्नु पर्यो। अब तपाईँले एक्सपान्सन पाथ बनाउँदा चाहे यताबाट जानुहोस्, चाहे यताबाट जानुहोस्, कुरो भने एउटै हुन्छ। त्यसो हो भने अब एमपिएल भने कति छ हेर्नुहोस् त, 10 इन्टु के को पावर 0.5 बाई एलको पावर 0.5, यो त भयो, बाई यहाँ कति भयो त? फेरि पनि 10 इन्टु 10 इन्टु के भनेपछि त एलको पावर 0.5, एलको पावर 0.5 बाई के को power 0.5 is equals to हाम्रो उतापट्टि के हुने भयो त? डब्लु बाई are. अब डब्लु बाई are भनिरहँदा 4 बाई 5 कि 5 बाई 4 त? 4 बाई 5 है। यस्तामा झुक्किनु भएन, 4 बाई 5। यहाँ पनि एल तल, डब्लु माथि, के तल, आर तल, यसो गरेर मिलाउनु पर्यो। ल, यसो भइरहँदा यो 10 र 10 क्यान्सल हुन्छ। अब हेर्नुहोस् त, यो 10 र 10 काट्न पाइयो हो। अब यो तल भएकोलाई माथि लैजाउँ, माथि भएकोलाई तल लैजाउँ, के भयो भन्नुहोस् त? यो त माइनसमा छ नि त। त्यसो हुँदाखेरि यसलाई देखाइदिने, यो के भयो, सिधै लेखिदिँदा पनि भयो। अब के को पावर 0.5 प्लस 0.5 हुन्छ, दुईटा के माथि गएर, बाई एलको पावर 0.5 प्लस 0.5 हुन्छ, दुईटा एल तलै बस्छ, is equals to 4 by 5, होइन त? अब यो के बाई एल भन्नु भनेको हाम्रो यहाँ 4 बाई 5 हुने भयो। अब के is equals to कति हुने भयो हेर्नुहोस् त, 4L by 5 हुने भयो। हो, that is our expansion path। यो पाथबाट चाहिँ कुद्ने हुन्छ, चाहे जतिसुकै आउटपुट उत्पादन गरोस्, चाहे जतिसुकै कस्टमा उत्पादन गरोस्, यदि हाम्रो चाहिँ वेजेस रेट, ज्याला दर र क्यापिटलको दर परिवर्तन नहुने हो र एक्सपान्सन पाथ नबदलिने हो, सरी, हाम्रो क्वान्टिटी क्युको इक्वेसन्स नबदलिने हो भने यही हुन्छ। भनेको यो के केमा चाहिँ टिकेको हुन्छ भन्दाखेरि के र एल अनि के को आर, डब्लु, यति चारवटा कुरामा टिकेको हुन्छ क्या साथी। हेर्नुहोस् त, आर र डब्लुमा किन टिक्यो भन्दाखेरि यहाँनिर छ हो, आर र डब्लुमा यहाँनिर छ। अब के र चाहिँ हाम्रो यसमा किन टिक्यो भन्दाखेरि यहाँ हेर्नुहोस् त, यहाँनिर नि हाम्रो के र एल छ। अब यो के र एल परिवर्तन हुन साथै यो परिवर्तन भइहाल्छ हो भने यसरी टिकेको हुन्छ, यसलाई हामी बुझिहाल्छौँ हो। ल, अब यो भन्दा यो एक्सपान्सन पाथ आयो, यो एक्सपान्सन पाथलाई यसरी सिँगार पटार गरेर राखिदिए पनि भयो, नगरे पनि भयो, होइन? यो एक ए नम्बरको रिक्वायर्ड चाहिँ हाम्रो सकियो। अब बी नम्बरको रिक्वायर्डले के खोज्या छ त, होइन? ए नम्बर त एक्सपान्सन पाथ थियो, हामीले गरिआएको कुरो अहिलेसम्म आउँदा एक्सपान्सन पाथै नबुझेको भन्ने त पक्कै पनि छैन। त्यसो हुँदाखेरि यसलाई धेरै मैले एक्सप्लेन गरिराख्नु पर्दैन। अब बी नम्बरमा जाउँ त, के भन्छ साथी? बी नम्बरले the firm currently is producing 200 unit of output per period using input rate of L is equals to 4 and K is equals to 25. Is this an efficient combinations for producing an output rate for 200 unit? के यो इफिसियन्ट कम्बिनेसन्स हो त भन्दैछ है। अब बी नम्बरमा हामी प्रवेश गरौँ ल। बी नम्बरमा भनेर के गर्छौँ? रिक्वायर्ड बी भनेर छिर्छौँ, रिक्वायर्ड QUIRED required be भनेर हामी छिर्छौँ। र रिक्वायर्ड बी भनिराख्दा हाम्रो के हुने रहेछ त? रिक्वायर्ड बी भनिराख्दा मैले गिभन भने, given Q is equals to 200 unit, होइन त? Q is equals to 200 unit हो। अब यतापट्टिबाट हेर्दा हामीलाई सजिलो पर्छ। अनि एल भनेको 4 र के भनेको 25, एल भनेको 4 र के भनेको 25। अब यो त रुपिजमा हुँदैन नि, फेरि युनिटमा हुन्छ, लेबर पर युनिट हो नि त। लेबर चारजना, क्यापिटल 25वटा भन्न खोजेको। अब हेर्नुहोस् त, अब हामीलाई निकाल्नु के भनेको छ my dear student, हेर्नुहोस् त एकपल्ट। तपाईँलाई अब यो नझुकिने है, यो अघि हिजोको हिसाबमा मैले एउटामा चर्चा गरेको कुरो यो दोस्रोमा चर्चा हुँदैछ। अब दोस्रो पल्ट चर्चा हुँदैछ, एकताल मात्रै चर्चा गरेको यहाँभन्दा अघि भनेपछि अलिकति के हो, अनौठो लाग्न सक्छ, तर म एक्सप्लेन गर्छु यसलाई। यदि हाम्रो यो इफिसियन्टको कुरो आयो भने है, हेर्नुहोस् त, is this an efficient input combinations भन्नु भने यसलाई के गर्ने? हामीले इफिसियन्ट कम्बिनेसन्स हो होइन भन्नको लागि LHS is equals to RHS हुनुपर्छ। कहाँनेरि? एक्सपान्सन पाथमा है।
एक्सपान्सन पाथमा जाने, जे आए पनि एक्सपान्सन पाथमा जाने। तपाईँलाई भ्यालु निकाल्नु छ एक्सपान्सन पाथमा जाने, इफिसियन्ट हेर्नु छ एक्सपान्सन पाथमा जाने, होइन त? अथवा चाहिँ को एन्सरको मोडलै चेन्ज गर्नु छ भने पनि हामी अहिले एक्सपान्सन पाथमै गएर गर्छौँ, त्यो पनि म देखाउँछु, होइन? त्यसो हुँदाखेरि जे अप्ठ्यारो साह्रो गाह्रो अप्ठ्यारो पर्छ, ल यहाँनिर त क्यापिटल लेबर रेसियो छ नि, यो पनि एक्सपान्सन पाथमा जाने क्या। भनेपछि एक्सपान्सन पाथ त्यो खुटी हो जसमा सबै कुरा बाँधिएको हुन्छ, हैन? सबै कुरा क्वेसन्समा कतै जानु पर्यो भने एक्सपान्सन पाथकै थ्रु हामी जानुपर्छ। हुन त एक्सपान्सन पाथ भनिसकेपछि बाटो हो, बाटै बाटो त जाने हो नि, होइन र? त्यसो हो भने त्यही बाटोलाई प्रयोग गरेर त्यही बाटो हिँडेर हामी जाने हो। अनि के निकाल्ने त? क्यापिटल लेबर रेसियो निकाल्ने, त्यही एक्सपान्सन पाथबाट जाऊ। इफिसियन्ट छ कि छैन भनेर हेर्ने, त्यही एक्सपान्सन पाथबाट जाऊ। के र एलको भ्यालु निकाल्नु पर्यो, त्यही एक्सपान्सन पाथमा जाऊ। होइन, हामीलाई आउटपुट दिएको छ, आउटपुटको थ्रु जानु पर्यो, त्यही एक्सपान्सन पाथमा जाऊ। कस्ट दिएको छ, कस्टबाट जानु पर्यो, त्यही एक्सपान्सन पाथमा जाऊ। अनि जे प्रयोगको लागि पनि, जे प्रयोजनको लागि पनि हामी एक्सपान्सन पाथमै जानुपर्छ। त्यसो हुँदाखेरि अब यहाँ इफिसियन्ट कम्बिनेसन छ त भनेर सोधेको छ। यदि 4 एकाइ लेबर र 25 एकाइ क्यापिटल हामीले प्रयोग गरेको हो भने, है, 4 एकाइ लेबर र 25 एकाइ क्यापिटल प्रयोग गरेको हो भने के इफिसियन्ट छ? हाम्रो यो एक्सपान्सन पाथमा, यो रुटमा पर्यो, यो लेबर र क्यापिटलको संयोजन त एक्सपान्सन पाथबाटै चिरेर जानु पर्यो नि, र पो इफिसियन्ट हुने होला त। जता पाए त्यतै, हिजो हामीले गरेका थिएन, यताबाट कुद्दा, उताबाट कुद्दा, तलबाट कुद्दा, माथिबाट कुद्दा हुन्छ र? हुँदैन। त्यसो हुँदा के यो दुईटा कम्बिनेसन छ, यो अप्टिमम हुनको लागि त एक्सपान्सन पाथै पाथ जानु पर्यो होला। यो दुईटाको सम्मिश्रणबाट पनि बनिँदै नबनिने भन्ने त होइन, यो सम्मिश्रण पनि कतै न कतै त सम्भव छ, तर एक्सपान्सन पाथमा पर्नै पर्छ भन्ने जरुरी छैन, नपर्न पनि सक्छ। यदि परेन भने इफिसियन्ट भएन, पर्यो भने यस इफिसियन्ट। अब पऱ्यो कि परेन कसरी थाहा पाउने? हेर्नुहोस् त, अब यहाँ हामी जान्छौँ, अब जानको लागि एक्सपान्सन पाथ है। ल हेरौँ, फ्रम एक्सपान्सन पाथ भनौँ ल, एक्सपान्सन पाथ। एक्सपान्सन पाथले के भन्छ हामीलाई भन्नुहोस् त, K is equals to 4L by 5 भन्छ हो। K is equals to 4L by 5 भन्छ। अब K is equals to 4L by 5 तपाईँको भनिसक्यो नि। अब के भने कति छ त? के भने त 25 युनिट रहेछ हो। के भने कति रहेछ? 25 युनिट रहेछ, is equals to 25 unit रहेछ नि। उतापट्टि कति भयो? 4 इन्टु एलको भ्यालु कति रहेछ? 4, 4 4 16 बाई 5 हो। अब हेर्नुहोस् त, यो 25 र 4 4 16लाई पनि 5ले भाग गर्दाखेरि त कति भयो त? 3 पोइन्ट समथिङ समथिङ भयो हो। भनेपछि 25 is equals to not, 25 is not equals to 16 by 5, 25 is not equals to 16 by 5। यो बराबर भयो त? यो बराबर भयो त? यो एक्सपान्सन पाथबाट गयो, बराबर भयो, यो के र एल बराबर भयो, यता एलएचएस र आरएचएस बराबर भयो? भएन है। त्यसो हुँदाखेरि एलएचएस एन्ड आरएचएस here लेखिदिउँ, here left hand side is not equals to right hand side है। Left hand side right hand साइडसँग बराबर हुँदै भएन, हैन? So the output combinations, sorry output होइन input combination is not efficient भन्नु पर्यो ल। हामीलाई सोधेको त त्यही हो नि, इफिसियन्ट छ छैन भयो, is this efficient input combination भनेको छ, the input combination is not efficient भनेर भनिदिने है त। So the input combination is not efficient, is not EFFICENT, efficient, यसरी लेखिदिनु पर्यो है त। अब यसरी भइरहँदा साथी हेर्नुहोस् त, यसरी भइरहँदा तपाईँले के बुझ्नु पर्यो भने यदि कुनै प्रश्नमा इफिसियन्टको कुरो सोध्यो भने अब याद गर्ने, अब दोस्रो पल्ट हामीले प्र्याक्टिस भयो, अब झुकिन पाइँदैन। यदि कुनै प्रश्नमा यसरी हामीलाई सोधिदियो भने एक्सपान्सन पाथमा जाने, अनि इफिसियन्ट छ छैन भन्नको लागि त पहिले दिनु पर्यो नि, ल एल यति के यति इफिसियन्ट छ भनेर सोध्नु पर्यो नि त। अनि एल र के नदी त इफिसियन्ट सोध्न मिल्दै मिल्दैन, होइन त? त्यसो हुँदाखेरि भात खा भन्नलाई पहिले भात पस्केर दिनु पर्यो नि त, होइन?
भातै छैन, पकाएकै छैन, खा भनेर हो त भएन। त्यस्तै यहाँ दिनु पर्यो कि पहिले यो यो छ भयो हुन्छ त भनेर सोध्नु पर्यो। त्यसो हुँदाखेरि एल र के दिएकै हुन्छ, ट्याक्क ट्याक्क राखिदिने, सक्यो है त। ल त्यसो भने हामी अब अर्को रिक्वायर्डमा छिर्छौँ, क्युयुआइडी रिक्वायर्ड सीमा है त। अब रिक्वायर्ड सीमा के छ त हेर्नुहोस् त, रिक्वायर्ड सीमा हामीलाई के सोधेको छ एकपल्ट फेरि यहाँ जाउँ। ए सरी बी नै सकेका छैन नि त। वाट अझै छ नि यार, is is efficient for producing an output. अब इफिसियन्ट होइन क्या, यो इफिसियन्ट त थाहा होइन रहेछ, थाहा भयो। अब इफिसियन्ट होइन भने यो हो चाहिँ कति त, इफिसियन्ट होइन भने हो चाहिँ कति त भन्ने कुरो पनि आउँछ है। त्यसो भने अब हामी क्यालकुलेसन्स अफ इफिसियन्ट कम्बिनेसन्स भनेर निकाल्छौँ ल। हुन त तपाईँले नि साथी यो यसरी एक्सपान्सन पाथबाट नगइकन यो 200 युनिट भनिराख्दा, क्यू is equals to 200 unit भनिराख्दा यहाँ माथि नै तपाईँले एलएचएस आरएचएस हेर्दा पनि हुन्थ्यो। यहाँ यति यो राख्दाखेरि त यो के र एलको भ्यालु राख्दा त यो पनि 200 आउनु पर्थ्यो नि त। यो त 200 भन्ने हामीलाई थाहा छ, भनेपछि यो 200 आएन भने इफिसियन्ट भएन भन्न पनि सकिन्थ्यो हो, त्यसरी पनि गर्न सकिन्थ्यो। तर हामी एक्सपान्सन पाथबाटै जान्छौँ है, हामी त्यतै फलो गर्छौँ। अब सधैँभरि क्यू नदिन पनि त सक्छ नि, क्यू दिएन भने चाहिँ यहाँ यो त पारै लागेन नि त। त्यसो हुँदा expansion path is always true है, त्यो विचार गर्ने। अब हामीलाई calculations of efficient input combinations भनेर भनिदिउँ ल। Now calculations of efficient, EFFICIENT, efficient input combination, efficient input combination गर्नु पर्यो। अब इफिसियन्ट इनपुट कम्बिनेसन्स हाम्रो के हुने भयो त भन्नुहोस् त, Q is equals to 20 के को पावर 0.5 इन्टु एल को पावर 0.5, यही होइन त, हो नि। Q is equals to 20 ल के को पावर 0.5 एल को पावर 0.5 यही हो। अब यति हो भने यो त 200 भन्ने हामीलाई थाहा भइसक्यो त, 200 is equals to यहाँ 20 छ इन्टु के को पावर भन्दा के हाम्रो कति छ एक्सपान्सन पाथमा हेर्नुहोस् त, ए के भनेको 4L by 5, sorry 4L by 5 भनेको 4L by 5 को पावर 0.5 इन्टु एल को पावर 0.5 है। यसरी हामीले गर्नु। अब यो अगाडि ल्याउँदाखेरि 200 बाई 20 हुने भयो, 200 बाई 20 हुने भयो, कति भयो 10, 10 is equals to अब 4 बाई 5 को यो यसलाई छुट्याइदिउँ क्या साथी। अब के गर्ने, यस्तो छ गजाङ गुजुङ, गजाङ गुजुङलाई त छुट्याउनु पऱ्यो नि, 4 बाई 5 को पावर 0.5लाई छुट्टै गरिदिने होइन त, इन्टु एलको पावर 0.5 छुट्टै छ, यसो गर्न पाइयो। अब इन्टु फेरि एलको पावर 0.5 त हाम्रो छँदैछ, ठिक। अब यसलाई यता ल्याएर भाग गर्नु पर्यो, अङ्क अङ्क त भाग गर्नु पाइयो नि त, कति भयो 4 बाई 5 को पावर 0.5 जति आउँछ त्यसलाई 10ले भाग गर्ने, 10 बाई एन्सर गरिदिने 11.18। यता भयो हाम्रो 11.18, यसले यता ल्याएर भाग गर्दा उता भयो एलको पावर 0.5 प्लस 0.5, किन आधार एउटै हुँदा घाताङ्क जोडिन्छ हैन, आधार एउटै हुँदा पावर समेसनमा जान्छ, यो कुरा भइहाल्यो। अब त्यसो हुँदा त यो भनेको त एलको पावर 1 हुन्छ, एलको पावर 1 भनेको त एलै हो, एल is equals to 11.18 unit हो। हाम्रो चाहिँ इफिसियन्ट लेबर कति रहेछ, अघि कति दिएर हामीलाई टेस्ट गर्नु भन्यो हेर्नुहोस् त 4 युनिट दिएर भन्नु, जबकि इफिसियन्ट लेबर चाहिँ 11.18 युनिट रहेछ, हामीलाई दिँदै थियो 4 युनिट, अनि कहीँबाट इफिसियन्ट होस् त हुँदैन नि त। त्यसो हुँदाखेरि यो कुरा भयो। अब लेबर 4 युनिट आयो त क्यापिटल कति, के is equals to लेख्न सक्यो नि, के is equals to कति भयो, K is equals to 4L by 5, 4L by 5 है, कहाँबाट, एक्सपान्सन पाथबाट, एक्सपान्सन फ्रम एक्सपान्सन पाथ है, एक्सपान्सन पाथबाट, ठिक छ, एक्सपान्सन पाथबाट हो। अब के is equals to कति भयो त 4 इन्टु 11.18 बाई 5 गर्नु पर्यो, 11.18 बाई 5 गर्दा कति भयो, इन्टु 4 बाई 5 गरिदिने, आयो हाम्रो 8.94, 8.94 युनिट है। यति युनिट चाहिँ हाम्रो के हुने भयो त क्यापिटल। भने इफिसियन्ट इनपुट कम्बिनेसन्स K comma L लेखिदिउँ त। अब यसरी लेख्नु पर्यो, efficient EFFICENT, efficient input combination, input combination, efficient input combinations K comma L is कति त? 8.94 भनेको के कमा 11.18, 11.18 युनिट, यति लेख्न पर्यो है। अब हाम्रो यो के भन्यो त यो दोस्रो नम्बर भने क्वेसन्सले दिएको यो 4 र 25 इफिसियन्ट छैन भन्ने हामीले प्रुभ गर्यौँ। कसरी? एलएचएस आरएचएस हेरेर। अनि इफिसियन्ट चाहिँ कति हो त भन्दाखेरि कम्बिनेसन्स हामीले ट्याक्क यो क्युमा राखिदियौँ, ट्याक्क ट्याक्क एक्सपान्सन पाथबाट भ्यालु राखिदियौँ। अब यहाँ पनि फ्रम एक्सपान्सन पाथ भन्न सकियो, किन भन्दा यो लेखेको छ नि त, K is equals to 4L by 5 गर्दा भयो, यहाँबाट दिएको छ नि त। अनि यसलाई काचाकुचुक लेख्यो, यति लेख्यो, यति लेख्यो, सक्यो हो। अब सक्यो त प्रश्न, सक्यो कि नै हेर्न त बाँकी नै छ। हेर्नुहोस् त यहाँ के भनेको छ। अब विशेष छ है साथी, यो क्यापिटल लेबर रेसियो निकाल्न जान्नुपर्छ है। यहाँ छ विशेष, यहाँ छ बुझ्नुपर्ने कुरा है। What is the capital labour ratio भनेर भनेको छ। अब क्यापिटल लेबर रेसियो भनेको के हो भन्दाखेरि क्यापिटल is to labour कति हुन्छ हो। त्यसो हुँदाखेरि क्यापिटल लेबर रेसियो भनेर भनिदिने, अझै सकिएकै रहेन रहेछ। Capital labour ratio, capital labour ratio, capital labour ratio भनिरहँदा के हुन्छ हाम्रो? के is to L हो कि होइन? क्यापिटल लेबर रेसियो भनेको त क्यापिटल अगाडि लेबर पछाडि हो। अब यसका लागि पनि हामी के को शरणमा? एक्सपान्सन पाथम शरणम भनेर एक्सपान्सन पाथकै शरणमा जाने है। त्यसो हुँदाखेरि एक्सपान्सन पाथले के दिन्छ त हेर्नुहोस् त, एक्सपान्सन पाथ है, एक्सपान्सन पाथ। अब यो विचार गर्नुहोस् है साथी, यहाँ म्याक्सिमम साथीहरू झुक्किने ठाउँ हो है, मलाई थाहा छ यो विगतको अनुभवले पनि। यहाँ साथीहरू म्याक्सिमम झुक्किने रेसियोमा यस्तो तपाईँको दिमाग जान्छ, बुझिएन भने फेरि, बुझिएन भने, तर बुझियो भने त फेरि केही पनि छैन क्या। बुझियो भने त खानु जतिको मात्रै हो, खान के गाह्रो छ र होइन, टप्प टिपेर मुखमा हालेर चबाउनलाई त्यति मात्रै हो। तर बुझिएन भने चाहिँ गाह्रो छ फेरि। हेर्नुहोस् त एक्सपान्सन पाथले के भन्छ, एक्सपान्सन पाथले के भन्छ अरे, K is equals to 4L by 5 भन्छ हो। यो भनिरहँदा यो कति भयो त? यो 5 ले यता ल्याएर गुणा गर्नुहोस् त, 5K is equals to 4L हुन्छ हो। अब तपाईँले यहाँ रेसियो लेख्नु छ। रेसियो लेख्दाखेरि है तपाईँ अब कहाँ झुक्किनुहुन्छ म भनिदिउँ। यहाँ हेर्नुहोस् त, यो केसँग 5 छ, एलसँग 4 छ हो, केसँग 5 छ, एलसँग 4 छ। अब तपाईँ झ्याप्पै लेखिदिनुहुन्छ ए capital labour ratio is equals to 5:4 भनेर लेख्नुभयो भने गयो, चिप्ल्यो। यसरी गर्न पाइँदैन अथवा यो भएन। किन भएन भने तपाईँलाई के र एलको ठाउँमा कति राख्दा यो इफिसियन्ट हुन्छ भने हो के साथी। यहाँभन्दा अगाडि पनि हामीले गर्न त गरेका थियौँ एउटा हिसाबमा, यहाँभन्दा नेक्स्ट मतलब प्री हिसाबमा, ठ्याक्कै अघिल्लो हिसाबमा, त्यहाँबाट कति बुझ्नुभयो? अब बुझिएन भने खैर केही छैन, अब फेरि पनि बुझिन्छ, क्वेसन आइहाल्यो होइन। त्यसो हुँदाखेरि 4K is equals to 5K is equals to 4L हुँदा नि अब रेसियो 5:4 लेखिदिने होइन है, यसलाई पहिले बराबर बनाउन खोज्ने, यसलाई बराबर बनाउन खोज्ने, कतिले स्मल भन्दा स्मल युनिट कतिले गुणा गर्दा यो बराबर हुन्छ। जस्तै मानौ यहाँ हेर्नुहोस् त, यसलाई मैले 1ले गुणा गरेँ अरे, केलाई मैले 1ले गुणा गरेँ अरे होइन, फर इक्जाम्पल। अब 4लाई मैले कतिले गुणा गर्नुपर्छ 5 बनाउन? 4 कहिले 5 हुन्छ, मतलब एउटा पूर्ण अङ्कले गुणा गर्दा 4 एकन 4 भइहाल्यो, 4 दुना 8 भइहाल्यो, 5 त छोडियो त, कि 1 पोइन्ट समथिङ समथिङले गुणा गर्नु पर्यो, त्यस्तो चल्दैन यहाँनिर रेसियोमा, त्यस्तो चल्दैन। त्यसो हुँदाखेरि यो के र एललाई कतिले कतिले गुणा गर्यो भने यो बराबर हुन्छ, अथवा के र एलको ठाउँमा कति कति राख्यो भने यो बराबर हुन्छ भन्नेतिरबाट सोच्नु पर्दछ है। कसो रे, यिनीहरूको कोफिसियन्ट कति छ त्यो होइन, तपाईँलाई कोफिसियन्ट लेख्नु भने हो र के को कोफिसियन्ट कति छ, एल को कोफिसियन्ट कति छ, कोफिसियन्ट लेख्नु भने हो र? होइन नि त, कोफिसियन्ट लेख्नु भने होइन, यो त रेसियो निकाल्नु भनेको। भन्नुको अर्थ के बाई एल चाहिँ कति छ भने त के कै भ्यालु एल कै भ्यालु लेख्नु पर्यो कि परेन?
सबैभन्दा सानो फर्ममा लेख्नु पर्यो कि परेन? कति युज गर्यो होइन, रेसियो फर्ममा। रेसियो त बुझ्नुहुन्छ नि, जस्तै रेसियो भनेको कस्तो भने मैले कुनै दुधमा पानी मिसाएँ अरे, मैले दुधमा पानी मिसाएँ अरे चिया पकाउनको लागि। अब दुध कति थियो भन्दाखेरि दुध हाम्रो 800 एमएल दुध थियो होइन त, 800 एमएल दुध थियो र मैले पानी मिसाएछु 400 एमएल, 400 एमएल मैले पानी मिसाएँ। यो मिल्क भयो, यो वाटर भयो है। अब मिल्क र वाटरको रेसियो कति भयो त? मिल्क र वाटरको रेसियो भनेको त मिल्क बाई वाटर भयो। हेर्नुहोस् त, मिल्क बाई वाटर मैले लेखेँ। अब मिल्क भनेको 800 छ, वाटर भनेको 400 छ। यो दुईटा शून्य, यो दुईटा शून्य काट्यो, 4ले यहाँनिर चाहिँ दुईपल्ट गयो भनेको त 2:1 रहेछ त, होइन त? भनेको मैले जति पानी मिसाएँ त्यसको डबल दुध छ भन्न खोजेको हो नि त। रेसियो भनेको यस्तो फर्मेटमा हुन्छ। अब मैले यही रेसियोमा यहाँ कति हुन्छ त, मिल्क 1600 बनाएँ भने यो 800 हुन्छ। भनेको एक्चुअल मैले कति प्रयोग गरेँ त्योसँग रेसियोको सम्बन्ध छैन है। के अरे एक्चुअल मैले कति प्रयोग गरेँ त्योसँग रेसियोको सम्बन्ध छैन। तर रेसियोको सम्बन्ध केसँग छ भने स्मल युनिटमा चाहिँ कति टाइम्स भन्ने कुरा मात्रै सम्भव मतलब छ क्या। जस्तै हेर्नुहोस् त, 800 र 400 प्रयोग गर्दा 2:1 भयो नि। अब मैले 800 को ठाउँमा 1600 इन्टु पानी 800 गर्दा पनि 2:1 नै भयो होइन। मैले दुध चाहिँ ल 10,000 एमएल पानी 5000 एमएल मिलाएँ भने पनि 2:1 नै भयो। अनि जति युनिट चेन्ज भए पनि रेसियो त आखिरी सेम हुँदो रहेछ होइन त। भने रेसियो यसरी बुझ्नुपर्छ। त्यसो हुँदा रेसियो भनेको यिनीहरूको कोफिसियन्टलाई देखाउने होइन। म्याक्सिमम विद्यार्थी साथीहरूले यसो गर्नुहुन्छ अनि के गर्नुहुन्छ, K is to L is equals to 5:4 गरिदिनुहुन्छ। किन? केसँग 5 थियो, एलसँग 4 थियो, कोफिसियन्ट देखाइदिनुहुन्छ अनि रेसियो भनिदिनुहुन्छ। गलत, महागलत, सर्व सत्यनाशै हुन्छ। त्यसो हुँदाखेरि त्यसो चाहिँ गर्न पाइँदैन। अब गर्ने के हो भन्दाखेरि यसलाई बराबर बनाउन खोज्ने। हेर्नुहोस् त, मैले बराबर बनाउनको लागि 5लाई 1ले गुणा गर्दा 5, 4ले जाँदैन। 5लाई 2ले गुणा गर्दा 10, 4ले जाँदैन। 5लाई 3ले गुणा गर्दा 15, 4ले जाँदैन। तर 5लाई 4ले गुणा गर्दा 20, 4ले जान्छ फेरि 20लाई त। त्यसो हुँदाखेरि यसलाई मैले कति गुणा गर्छु, 5 इन्टु 4 is equals to 20 भयो। अब उतापट्टि पनि 20 बनाउनु छ भनेपछि के गर्छु, 4 इन्टु 5 गर्छु। ल हेर्नुहोस् त, के को ठाउँमा कति राख्दा र एल को ठाउँमा कति राख्दा बराबर भयो? के को ठाउँमा 4 राख्दा बराबर भयो हो नि। के अरे के को ठाउँमा 4 राख्दा बराबर भयो। ए के को ठाउँमा 4 राख्दा बराबर भयो अनि एल को ठाउँमा 5 राख्दा बराबर भयो हो। त्यसो हुँदाखेरि अब यति गरेपछि तपाईँले बुझिहाल्नुहुन्छ। यो भन्नुको अर्थ के भयो त? Therefore efficient ratio, efficient capital, यो इफिसियन्ट पनि भयो है, capital labour ratio, efficient capital labour ratio K is to L is equals to K is to L भनेपछि अब के को ठाउँमा कति राखियो? 4 भनेपछि अब आयो 4 is to L को ठाउँमा कति राखियो? 5 भनेपछि 4:5। यसरी हामीले रेसियो निकाल्नु पर्दछ। पहिले यसलाई बराबर गर्ने, त्यो बराबर बनाउनको लागि के कति र एल कति प्रयोग गरियो सबैभन्दा सानो फर्ममा। अब यो is to हुँदाखेरि यो दुईटालाई काट्नु चाहिँ हुँदैन है साथी। Is to भनेको कस्तो रेसियो कस्तो फर्ममा हुनुपर्छ भने जस्तै 4:5 लेखेँ नि मैले, यो 4 5 आपसमा क्यान्सल हुन्छ र यो क्यान्सल हुन नसक्ने सबैभन्दा लोएस्ट फर्म हो नि त। जस्तै तपाईँले चाहिँ 3:6 लेख्नुको केही अर्थ छ? 3:6 हुँदैन नि त, किनभने 3ले 6लाई त काटिहाल्यो, यो त 1:2 भयो नि, होइन र? भने जस्तै यस्तो लोएस्ट फर्मेटमा चाहिँ लेख्नुपर्छ। त्यति भए कुरो भइहाल्यो। यसरी गुणा गरिदिने, बराबर बनाइदिने। अब बराबर भइसकेपछि जे हुन्छ हाम्रो रेसियो त्यही हुन्छ है त। ल त्यसो हो भने अब हामीले क्यापिटल लेबर रेसियोको बारेमा पनि अहिले मजाले बुझ्यौँ। अगाडि बुझेका थियौँ थिएनौँ त्यो कुरा छोडिदिउँ, अहिले त बुझियो नि, अब गएर फेरि त्यो पनि बुझ्ने। बुझिएको थिएन भने त्यहीँबाट बुझेको थियो भने त सुनमा सुगन्ध भइहाल्यो। अब हामी अर्को जान्छौँ सी नम्बरमा है। ल अब जान्छौँ हामी सी नम्बरमा। सी नम्बरमा के भन्यो? If the price of the labour increase from 4 to 8 per unit. अघि हाम्रो कति थियो? 4 थियो, अब कति भएछ? 8 भएछ। Determine the efficient input combinations for output rate भनेको छ 200 युनिट। अब हामीलाई के भनेको छ? कम्बिनेसन्स निकाल्नु भनेको छ फेरि 200 युनिटका लागि, अनि क्यापिटल लेबर रेसियो पनि भनेको छ, अनि what input substitutions has the firm made भनेको छ। अनि यति चेन्ज भइसकेपछि कति सब्सटिट्युट भयो त, कति चाहिँ घटबड भयो त, हो त्यही कुरालाई पनि देखाउनु भनेको छ। यहाँ पनि हामीलाई धेरै कुरा सोधेको छ। अब हामी यसको चर्चा गर्छौँ है त, ठिक छ। ल त्यसो हो भने साथी अब हेर्नुहोस् त, price of labour increase from 4 to 8। अब सी नम्बरमा ल, रिक्वायर्ड सीमा, रिक्वायर्ड सीमा अब बल्ल रिक्वायर्ड सी आयो। मैले त अघि लेखेर तातिरहेको थिएँ गर्नलाई है। ल रिक्वायर्ड सीमा अब price of labour W increase to 8 from $4, 4बाट बढेर 8 भएको होइन त। भनेपछि हाम्रो के हुने भयो त अब W is equals to $8 होइन त। अब R is equals to कति हुने भयो त? R is equals to हाम्रो $5। क्यापिटल त केही घटबड भने त छैन। R is equals to $5। अब हामीलाई आउटपुट क्यू भनेर दिएको छ, त्यही 200 युनिट, 200 युनिट, ठिक छ। अब हेर्नुहोस् है साथी, हाम्रो डब्लु र आरमा परिवर्तन भइसकेको छ र डब्लुआरमा हामीलाई तीन ठाउँमा मैले भने नि, एउटा डब्लुमा, अर्को आरमा र अर्को इक्वेसनमै। भन्न खोजेको त्यसमा तीनवटा जुन एक्सपान्सन पाथ निकाल्दाखेरि हामी जे जे इलिमेन्टहरू, जे जे रिक्वायरमेन्टहरू प्रयोग गर्छौँ नि, हो त्यो प्रयोग गर्दाखेरि, त्यो प्रयोग गरेको बेलामा त्यो परिवर्तन भइदियो भने है, त्यो परिवर्तन भइदियो भने हाम्रो के हुँदो रहेछ, के हुँदो रहेछ? एक्सपान्सन पाथै बदलिँदो रहेछ। तपाईँको डब्लु चेन्ज भयो, आर चेन्ज भयो, अथवा क्यू is equals to भन्ने फङ्सनै चेन्ज भयो भने पनि एक्सपान्सन पाथ बदलिँदो रहेछ। त्यसो यता डब्लु चेन्ज भइसक्यो नि, त्यसो भने एक्सपान्सन पाथ पनि बदलिन्छ। Our expansion path अब लेखिदिनु, our expansion path also change along with our expansion path also change along with the wages rate है। वेजेस रेटसँग हाम्रो के हुन्छ त? एक्सपान्सन पाथ पनि बदलिन्छ। त्यसो हो भने अब आउँछ न्यू एक्सपान्सन पाथ। अब बदल्यो भने त नयाँ भयो नि त, न्यू एक्सपान्सन पाथ। अब नयाँ एक्सपान्सन पाथ के हुन्छ त भन्ने हो भने MPL by MPK is equals to W by R हो। अब एमपिएल एमपिके के छ? डब्लु यो छ डब्लु के बाई 10 छ, सकिहाल्यो, 10 के भइहाल्यो होइन। अब यो छ हाम्रो 10 के को पावर 0.5 बाई एलको पावर 0.5 बाई 10 इन्टु के को सरी एलको पावर 10 इन्टु एलको पावर 0.5 बाई के को पावर 0.5 होइन त, is equals to W by R भनिरहँदा 8 बाई 5, डब्लु बाई are भनिरहँदा 8 बाई 5 है। यसरी हामीले गर्नुपर्दछ, ठिक छ। अब हेर्नुहोस् त, यो त भइहाल्यो। अब यो र यो कट्टी हानिहाल्यो। यो र यो गर्दाखेरि तपाईँको चाहिँ एल के बाई एल हुन्छ भन्ने कुरो तपाईँलाई थाहा छँदैछ होइन त, नत्र भने गर्दा भइहाल्यो। यो केलाई माथि लानु, एललाई तल झार्नु, सिद्धिहाल्यो होइन त। अनि is equals to 8 by 5 हुन्छ। अब के is equals to के हुन्छ हेर्नुहोस् त, के is equals to 8L by 5 हुने भएन त, हो 8L by 5 हुने भएन त। Is our new expansion path. यो चाहिँ हाम्रो के भयो त? न्यू एक्सपान्सन पाथ भयो। न्यू एक्सपान्सन पाथ यस्तो भयो हो। अब न्यू एक्सपान्सन पाथ यो भइहाल्यो भने अब त इफिसियन्ट कम्बिनेसन्स निकाल्नु भने होला नि। हेर्नुहोस् त, determine the efficient input combination भनेको छ नि त, त्यसो भए इफिसियन्ट इनपुट कम्बिनेसन्स भन्नु पर्यो है। अब के भन्नु पर्यो? Calculation of Efficient, EFFICENT, efficient input combination, efficient input combination for Q is equals to 200 unit, हैन त? अब 200 युनिट भइसकेपछि त के गर्नु पर्यो? फेरि Q is equals to हाम्रो के हुने भयो त? 20 के को पावर 0.5 इन्टु एल को पावर 0.5, यही होइन त? 20, ए यही होइन त? त्यसो हो भने अब हामी यहाँ जान्छौँ, के हुन्छ त? Q भनेको हाम्रो 200 भइहाल्यो, 200 is equals to 20 भइहाल्यो इन्टु के भनेको कति छ? 8L by 5 को पावर 0.5 इन्टु एल को पावर 0.5 है। अब यो 20 ले यता ल्याएर भाग गर्दा भइहाल्यो, 20 ले भाग गर्दा कति भयो? 10 is equals to, अब यो एल र यसलाई सेपरेट पारिदिउँ न, यहाँ त दुईटा खालको भेरिएबल भयो नि त, एउटा नम्बर पनि भयो, एउटा एल पनि भयो। अब पावर त दुइटैको कमन हो, साझा हो, दुइटैलाई हेर्छ भने 8 बाई 5 को पावर पनि 0.5 हो, हैन त? अनि इन्टु एल को पावर पनि 0.5 हो, अनि अर्को एल को पावर 0.5 त फेरि छँदैछ। यो एउटा एल को पावर, यो एउटा एल को पावर, फेरि कहाँबाट सरले एउटालाई दुईटा बनाउनु भयो भनेर साथीहरू त्यहीमा पनि झुकिनुहुन्छ। अब यो यता ल्याएर भाग गरौँ, कति भयो हेर्नुहोस् त, 8 बाई 5 को पावर 0.5 भनेको हाम्रो जति आउँछ त्यसले 10लाई भाग गर्नु पर्यो, कति भयो? 7.90 हो। अब यो L is equals to 7.9 unit भनेर हामीले लेखिदिउँ, सकिहाल्यो इफिसियन्ट कम्बिनेसन्स। अब L is equals to यति हो भने के is equals to कति हुन्छ त भन्दाखेरि 8L by 5, 8L by 5। अब यही 8L by 5 हो भने यो कति भयो त? 8 इन्टु एल भनेको 7.9056 बाई यसलाई 5 गरिदिनु, कति भयो त भन्दाखेरि क्यालकुलेटर स्क्रिनमा छँदैछ, त्यसैलाई 8ले गुणा गरिदिनु अनि 5ले भागा गरिदिनु, कति भयो त? 12.65, 12.65 है त। यति युनिट हाम्रो capital. Therefore efficient output combination, sorry output भन्दो रहेछु खालि, efficient, therefore efficient input combination, efficient input combinations is combinations K comma L is equals to कति भएछ? 12.65 कमा 7.9 युनिट भनेर हामीले यसरी लेखिदिने। यति भए भइहाल्यो, इफिसियन्ट इनपुट कम्बिनेसन्स भनेर लेखिदिँदा भइहाल्यो है। ठिक छ, ल यसरी हामीले गर्नु पर्यो कि साथी, हैन? केही गाह्रो छ त? साह्रो गाह्रो केही छ त? केही छैन। डब्लु र आर मध्ये कुनै एउटामा परिवर्तन भयो भने त्यसले एक्सपान्सन पाथ परिवर्तन हुन्छ, अनि पाथै हामीले अर्कोमा लाउनु परेपछि यति भइहाल्यो। अनि त्यस पछाडि 200 राखेर यो इफिसियन्ट कम्बिनेसन्स निकालेको, बस यति मात्रै हो। अब अझै हामीलाई सोधेको छ, कहाँ सुख दिन्छ र क्वेसन्सले, होइन? सोध्याको सोध्याकै सोध्याको सोध्याकै गर्छ। अब के भन्यो हेर्नुहोस् त, यहाँसम्म त भयो होला इफिसियन्ट कम्बिनेसन। अब what is the capital labour ratio भनेछ। अब मैले मासतिर सिकाएको छु, साथीहरूलाई छोडिदिउँ कि क्या हो भन्दा पनि यो चाहिँ गरिदिउँ ल। क्यापिटल लेबर रेसियो भनेको छ। अब क्यापिटल लेबर रेसियो लेखिदिनु, calculations of capital labour, BOUR labour ratio भन्न खोजेको हामीलाई के is to L चाहियो है। अब के is to L चाहियो भन्दाखेरि एक्सपान्सन पाथ गरिहाल्ने, एक्सपान्सन पाथ, एक्सपान्सन पाथबाटै जाने हो। एक्सपान्सन पाथबाट जाँदा के हुने भयो त? एक्सपान्सन पाथ हाम्रो कति छ? अब पुरानो एक्सपान्सन पाथ लिने होइन नि, नयाँ रेसियोको लागि नयाँ लिनुपर्छ। यहाँ छ हेर्नुहोस् त, यी K is equals to 8L by 5 लेखेको होइन त, K is equals to 8L by 5 हो। अब यतापट्टि हेर्नुहोस् त, यो यतापट्टि ल्याउँदाखेरि के भयो? 5K is equals to 8L हो, 5K is equals to 8L। अब साथीहरू के को अगाडि 5 छ, एल को अगाडि 8 छ भनेर 5:8 लेख्नु होइन नि, भुर्कुट हुन्छ, बिग्रिन्छ, त्यसरी पार लाग्दैन। के गर्नु पर्यो भने यो दुईटालाई बराबर बनाउन खोज्ने, बराबर बनाउनलाई के को मान कति राख्नुपर्छ? अब एकबाट राख्न सुरु गर्ने नि। हेर्नुहोस् त, यो के को भ्यालु 1 राख्यो भने के हुन्छ? 5 एकान 5, यो 8लाई 5सँग बराबर बनाउन सकिन्छ, सकिँदैन। अब के को भ्यालु 2 राख्यो भने के हुन्छ? 5 दुना 10, 8लाई 10 बनाउन सकिन्छ? सकिँदैन। अनि 3 राख्यो भने के हुन्छ? 5 3 15, 8लाई 15 बनाउन सकिन्छ? सकिँदैन। 8 दुना 16 चाहिँ हुन्छ, 8 दुना 15 त हुँदैन, त्यसो हुँदा 3 पनि फ्लप खायो। अब 4, 5 चौको 20, 8लाई 20 बनाउन सकिन्छ? सकिँदैन, भनेपछि 4 पनि फ्लप खायो। 5 राख्ने, 5 5 25, 8लाई 25 बनाउन सकिन्छ? सकिँदैन, यो पनि फ्लप खायो। 6 राख्ने, 6लाई 6 पञ्चे 30, 8लाई 30 बनाउन सकिन्छ? सकिँदैन। 8 चौको 32 हुन्छ, नागिहाल्यो, 6 पनि फ्लप खायो। 7, 7 पञ्चे 35, 8लाई 35 बनाउन सकिन्छ? सकिँदैन। त्यसो भने 8 गर्नु पर्यो, 8 पञ्चे 40, अनि 8लाई 40 बनाउन सकिन्छ? सकिन्छ। सकिन्छ भने 5 इन्टु 8 is equals to 8 into कति? 5 गर्नु पर्यो कि नै? 5 आठे 40, 8 पञ्चे 40 भनेपछि अब यहाँ हेर्नुहोस् त, के को भ्यालु कति भयो? 8। एल को भ्यालु कति भयो? 5। अब हेर्नुहोस् त, अब के गर्नु पर्यो? Capital labour ratio K is to है, capital labour ratio K is to L is equals to के हुने भयो त? के को भ्यालु कति छ? के को ठाउँमा 8 is to L को भ्यालु कति छ? 5। यसरी हामीले राखिदिनुपर्छ। यो तरिकाले क्यालकुलेसन गर्नुभयो भने पार लाग्यो, होइन भने पार लाग्दैन है। यसरी क्यालकुलेसन गर्यो भने पार लाग्यो, होइन भने पार लाग्दैन। ठिक छ। ल त्यसो हो भने यसरी हामीले क्यालकुलेसन्स गर्नु पर्दछ है। ल यो भयो हाम्रो तरिका है त, यो भयो हाम्रो तरिका। अब अर्को हामीलाई के सोधेको छ हेर्नुहोस् त, यो प्रश्न त धेरै लामो पनि, गजबको पनि, धेरै कुरा सिकाउने पनि, यो त पुरै गजबकै प्रश्न रहेछ नि त होइन। त्यसो हुँदाखेरि what input substitutions has the firm made भनेको छ, फार्मले कति सब्स्टिट्युट गर्नु पर्यो भनेको छ है, हो। अब के लेखिदिउँ भने सब्स्टिट्युट भनेको कति परिवर्तन भयो भन्ने कुरा हो नि त। यहाँ हेर्नु न, थाहा भइहाल्छ नि। यो परिवर्तन भइसकेपछि हाम्रो कति क्यापिटल एल कति भयो? एल 7 पोइन्ट युनिट भयो है। After increasing the labour rate है, after increasing the labour rate लेखिदिउँ। अब सब्स्टिट्युट त्यही भएर त भएको हो नि त, चेन्ज त्यही भएर भएको हो नि त। After increasing the labour rate, after increasing the labour, after increasing the labour rate, labour rate कतिबाट कति पुगेको my dear student भन्नुहोस् त कति छ? हाम्रो पुगेको 4बाट 8 पुगेको होइन, 4बाट 8 पुगेको। Labour rate $4 to $8, 4बाट 8 पुगिरहँदा after increasing the labour rate 4 to $8, 4बाट 8 पुग्यो भने कति भयो त हाम्रो? यो के भयो त? The quantity of labour, the quantity of LABOUR, quantity of labour, quantity of labour increased कि डिक्रिज्ड? प्राइस बढ्यो भने त डिक्रिज होला नि होइन। डिक्रिज टु 7.9 फ्रम कतिबाट, कतिबाट हाम्रो 7.9 फ्रम 11.18, 11.18बाट 7.9मा झऱ्यो, 11.18बाट 7.9मा झऱ्यो। The quantity of labour decrease to हाम्रो कति रे? 7.9 हो, 7.9, 7.9 unit from 11.18 unit, 11.18 unit and the quantity of capital, quantity of capital, quantity of capital के भयो त? बढ्यो होला पक्कै होइन। यो 12मा पुगेको छ, 12 युनिट चाहिँ 12.65 छ। पहिले कति थियो? अहिले 12.65 छ। पहिले कति थियो? पहिले भनेको हाम्रो यहाँनिर 12.65, पहिले 8.94 हो, 12.65 भयो 8.94बाट। Quantity increase Increase to 12.65 unit from 8.94 unit है। यति युनिटबाट के बढ्यो त? क्यापिटल इन्क्रिज भयो, लेबर घटेर गयो, किनभने लेबरको प्राइस बढेको छ है त। ल, यसरी हामीले अभ्यास गर्नु पर्यो है। अब यो तरिकाले हामीले यस्ता किसिमका क्वेसन्स आयो भने यसलाई हामीले पूर्णता प्रदान गर्नुपर्ने हुन्छ है। यो क्वेसन्स हामीलाई आउन सक्ने सम्भाव्य क्वेसन्स हो। यस्तै टाइपका क्वेसन्स यदि टफ इक्जाममा हुने भयो भने, टफ क्वेसन्स आइदियो भने यस्ता किसिमका क्वेसन्सहरू आउन सक्छन् है। हुन त टफ पनि के भन्नु, नदेखेर मात्रै नगरेर मात्रै नर्मलै हो क्वेसन्स त। यस्ता प्रकृतिका क्वेसन्सहरू पनि एउटा दुईटा तपाईँले प्र्याक्टिस गर्नुभयो भने अथवा यसैलाई पनि रेन्डमली एकपल्ट दुईपल्ट प्र्याक्टिस गर्नुभयो भने तपाईँलाई आइडिया भइहाल्छ। कुरो बुझ्नु हो, कन्सेप्ट सजिलो छ, तर एकपल्ट दुईपल्ट गर्नु चाहिँ अनिवार्य हुन्छ, किनभने जति सजिलो चाहिँ कन्सेप्टले पनि रिपिटेसन खोज्छ क्या। तपाईँको कन्सेप्ट आफैमा सजिलो त छ, तर तपाईँको रिपिटेसन्स त्यसमा पुगेन भने, त्यसमा रिपिटेडली तपाईँले हेर्नु भएन भने त्यो कन्सेप्ट पनि आफैमा चाहिँ अप्ठ्यारो लागिदिन सक्छ। त्यसो हुँदाखेरि कन्सेप्ट खासमा अप्ठ्यारो होइन, तपाईँको रिपिटेसन नपुगेको हो भन्ने कुरालाई मध्यनजर गर्दै गर्दै प्र्याक्टिस गर्नुहोला। पक्कै पनि यी हिसाबहरूले तपाईँलाई समस्या सिर्जना गर्न सक्ने छैन भन्दै आजको भिडियोलाई मैले यही इन्ड गरेँ। अब बाँकी अरू रका विभिन्न समस्याहरू, अरू प्रब्लमहरू, अरू नयाँ शैलीका केही प्रब्लमहरू पनि छन्, ती हामी आगामी भिडियोमा सम्बोधन गर्दै जानेछौँ। तबसम्मको लागि मलाई पनि आज्ञा दिनुहोस्। हवस् त, नमस्कार।